आज चाहिँ हामी मोटो भ्लग बनाउन ट्राई गर्दैछौँ। नयाँ यसो मोबाइल होल्डर ल्याएको छौँ। यसमा चाहिँ अब हामी आजको यात्रा चाहिँ हाम्रो धुकुसम्म।
दाजु त्यहाँ बसेर म
दिदी मसँग बस्ने हो?
पखा बसेर म
ए हो, ओके। आम्मामा यार बाटो त मोस्ट डेन्जरस टर्निङ हो। त्यही माथि राइट साइडमा पर्छ, अप्ठ्यारो पनि। त्यही माथि ढुङ्गा सोलिङ गर्दा छ राख्दै जस्तो तरिकाले। फेरि गडङ गुडुङ सोलिङ आयो। को चाहिँ आउनु भएन? यति हो बनाएको चाहिँ। अनि यति बनाएर अनि फेरि रोक्न त आम्मा यहाँ त के हो यस्तो छ त हौ, एट्टेरी हो
कस्तो बनाइदिएको
छैन रहेछ त। अनि त्यो त केही लगाइदिएको ढुङ्गा सुङ्गा। यति बनाउनुलाई अनि 2-1 महिना दिन रोक्यो झन्डै गाडीहरू त। बाटो त एट्टेरीका। सायद अब यो रात माटो रात माटी कटेपछि अलिक तलदेखि चाहिँ अलिक राम्रो छ कि बाटो। अहिले त ठिकै हो, अहिले त्यस्तो ठाउँ ठाउँमा हिलो छ यसरी, तर प्रायः जसो हिलो चाहिँ छैन। हेरेर ब्युटिफुल नेचरको एकदमै मिठो ब्युटी देख्न सक्छौँ। बिचमा रातो रोड, साइड साइडमा हरियो, पुरै हुन्छ नि कलर ग्रेडिङ गरे जस्तै।
भाउजू यो बाटो जान्छ नि होइन, लेब्राङ डके निस्किन्छ नि होइन?
अब चाहिँ यताबाट लेब्राङ, यताबाट पाँच खपन। भिना चाहिँ रेडी हुनुहुन्छ जानको लागि।
त्यही त भनेको त।
एकछिन है,
कहाँनिर पुगिन्छ यहाँबाट ठ्याक्कै?
भिना जाँदै हुनुहुन्छ। ल भिना जानुभयो अगाडि अगाडि भिनाजुहरू। अलिक अप्ठ्यारो ठाउँमा साइड दिएँ क्या हौ। जाऊ रेडी। खोलाको ढुङ्गा सोलिङ गरेर पुरै के छ यता गाह्रो गाह्रो रहेछ बाटो त। त्यो पुल त तर्नु हो भरे, त्यो स्कुटरवाला नि आउने होइन, स्कुटरवाला नि फर्किने होइन। उहाँ त मान्छे झर्नुपर्छ नि, उहाँ त उहाँबाट त कटाउन सकिँदैन, लास्टै गाह्रो छ त्यहाँ त।
कता?
उहाँ उयो डिल क्या त्यहाँ अग्लो छ क्या त्यो। हो
यहाँबाट
पुल कट्ने हो क्या। ल झर्नु है, दुईजना नजाउँ होला, किन रिस्क लिनु। ल म सुरुमा कट्छु ल।
पछाडिको ब्रेक लाग्यो, झ्यापै कसरी लाग्यो?
फुटाइहाल्नु सिसा। के भयो?
सिसा फुट्यो? ओहो के भएन, कसरी अगाडि त्यो न हो त्यो क्लचमा त न
ब्रेक लगाऊ, ब्रेक।
ब्रेक कहाँ भत्तै लगाएको त पछाडि लाग्छ नि।
खै त टेक्ने ठाउँ नै भेटेन खै छोड, केही भएन।
टेक्ने ठाउँ भेट्नु भएन है राति। हात के भएन?
ओहो सिसा त गएछ त यार।
लुकिङ ग्लास यति गयो, यही मात्रै गयो होइन?
डोर्याएर तल भाइ डोर्याएर जाए।
होइन हुन्छ हुन्छ।
अलिक बिस्तारै गयो, बिस्तारै पछाडिको ब्रेक लाग्यो अहिले नि।
पछाडिको ब्रेक भन्दा पनि त्यो टेक्ने ठाउँ पनि भेटेन, घचक्कै भयो क्या।
अलिकति अलिक माथि ल्याउनु पर्यो, त्यो ठाउँ नै
ओ सेट, सिसा त गयो। ठिकै छ, त्यस्तै हुन्छ कोही कोही बेला। ओहो के भयो, ब्यालेन्सै हुँदैन त हौ। बाटो यस्तो छ गाइज, एकदम डेन्जर। बाइक चाहिँ ढुट्टै भयो, अब 1000 रुपियाँले दुःख पायो, सिसा गयो। ए सिसा छैन। ए पेन्ट त ढुट्टै भएछ त।
जति गयो।
सिसा गयो, ठिकै छ,
हामीले त ठिकै छ होला नि त।
ह्यान्डल ठिकै छ, त्यस्तो असर परेन क्या बाइकलाई,
तेरो हातमा चाहिँ के भएन?
भएन। एकछिन है, चाँडै हुन्छ त। जाउँ जाउँ जाउँ, ठिक छ।
दुईमा भुटुटो ल्याएको नतानेर
दुईमा कहाँ नि, दुईमा त रिस्क लिने नै होइन नि, यस्तो अप्ठ्यारोमा गाह्रो हुन्छ नि।
एकमा आउनु पर्छ नि त अनि। चिल्स्यो खोइ
ठिक छ ठिक छ, आज रमाइलो हो।
दुईमा आउनु भएछ अनि
अलिकति लाउनु न क्या अहिले।
एकमा आउनु पर्छ नि त अनि।
दुईमा अलिक धेरै कन्फिडेन्ट।
कहाँ त्यस्तो उकालोमा तान्छ त अनि, पिचमा भए पो तान्छ त अनि।
लु जाउँ जाउँ जाउँ।
ल आउनु है।
फेरि पातै पात छ, यो चिप्लिन्छ क्या पातमा, पातमा चिप्लिन्छ क्या, पानीहरू पसाइरहेछ अन्त होसियार हुनुपर्छ।
त्यही भएर
फेरि भिनाजुको पछाडिको चक्का नि सानो छ नि त, अनि त्यसले पनि
पातमा पनि चिप्लिन्छ,
पातमा चिप्लिन्छ नि।
डराउँछन् होला हौ बुढाले। अगाडि लानुपर्छ ल तिनीहरूलाई, अलिक अगाडि ल अगाडि
हुन्छ, अप्ठ्यारो बाटो छ।
गएँ फेरि अनि एक दुईमा लाएर मरेछ त्यस्तोमा अनि कहाँ त्यो
ए यसरी चिप्लिन्छ क्या, त्यो थाहा हुँदैन नि त, अगाडिको चिप्लेपछि चिप्ले चिप्ले हुन्छ नि त। कता हो, अलिक सजिलो बाटै छैन त हौ।
सिधै सिधै होइन
आम्मो के हो यस्तो, कहाँ साइड लाऊँ भने त साइड लाउने ठाउँै छैन त। अनि भर्खर नयाँ बाइक अलिक ओभर कन्फिडेन्ट भएर चाहिँ दुईमै तान्छ जस्तो लाग्यो होला।
आएन अगाडि
पर्खौँ न,
हाल्नुपर्छ क्या यस्तोमा त।
भाउजू त आँखा ब्यागले साँच्चै मिलेर छ,
दिनु नलाने त्यो भान्साकोले तिमीलाई लान्न।
कति गियरमा छ र भिनाजु? म त यहाँ झन्डै लडी टेक्नु नभएर लिएकै छैन,
लडेको पनि भिडियो
लडेको चाहिँ भिडियो आएन ठ्याक्कै। यहाँ लडेर उठिसक्नु भएको छ अहिले, मैले त झन्डै लडेँ अनि यहाँ
अहिले
ऊ यहाँ ऊ टेक्ने नभए टाढा ऊ तानेन, इन्जिन अफ गरेर स्टार्ट गर्नु न।
आम्मामा बाटो त ओइ उस्तै टर्निङ रहेछ फेरि यहाँ, ज्यादा टर्निङ। म आउँछु भिनाजु, भएन अरे बोक्दै भयो नि, एक्लै त बोक्दै भयो भने लगिहालिन्छ नि। साला यस्तो चाहिँ छ नि बाटो आज कसम। आयो ए आएछ आएछ, गाह्रो भयो गाह्रो। यो सानो चक्का छ कि चिप्लिहाल्छ क्या त्यो, त्यही भएर पछाडिले उनी दिनु पर्दैन। दिदी कतिचोटि लड्नु भयो
यस्तो अप्ठ्यारो त हो नि त बाटो त।
आज?
चिप्लो छ क्या यो, खिरखिरे छ।
कतिचोटि लड्नु भयो?
दुईचोटि।
दुईचोटि चाहिँ। खै ए ऊ खुट्टा बनिसकेछ।
तलै।
तल एकचोटि, अहिले यहाँ
अब ऊ माथिसम्म हिँड्दै जाऊ, त्यो डाँडासम्म।
कहाँ त्यहाँ पनि टर्निङ रहेछ है।
डाँडा। तपाईँहरू आउनु।
आमामामा। अनि आज बाइकमा भन्दा नि बढी त हिँडाइ भयो त हौ।
होइन, अटोको त्यसै हाम्रो
यो रोड यो फेरि गाडीहरू केही हिँड्दैन रहेछ है। आम्मामामा। अनि केही नभनिसकेपछि अब भर्खर पानी परेको, अब खाँदेको पनि छैन माटो। ट्याक्कसँगले फेरि भिनाजुको 125 हो बाइक पनि। अनि यो वान लेन वान एउटा भन्छौँ भनौँ न, एउटा चक्का अट्ने खालको मात्र छ क्या। त्यस पछाडि अलिकति घच्चाका भएर रोक्यो भने साइडमा खाल्डो, त्यहाँ अनि खुट्टा टेक्नु पऱ्यो। खुट्टा टेक्नु सकेन भने अनि घोप्टी हो। म सुरुमै अघि नै पुलमै घोप्टिसकेँ खुट्टा नटेकेर। दिदी त्यहाँदेखि अलिक मासतिर आएर स्कुटर कुदाउने साथी चाहिँ अलिक भाइ चाहिँ कडा रहेछ, स्कुटर कडा तरिकाले लगिरहेको छ, एक्लै भयो नि। ओके सो अलिक ल फाइनली अब चाहिँ मेन रोड भेटिसकेको छ। यो लेब्राङको उकालो छैन थोरै अगाडि उकालो गरिसकेपछि त लगभग आइहाल्यो।
अब उकालो त अलिकति छ, त्यहाँबाट
अँ ल ठिक छ। ल ए भन्छु हामी त लेब्राङ त लेब्राङ पो आइसकेछ त है, खोला कटिसकेपछि त।
त्यो पारिपट्टि राम्रो छ। त्यो पारिपट्टिको उकालो अघि झर्नुपर्ने बाटो त्यो पारि हो।
ए पारी पो राम्रो छ है, म त पारी चाहिँ लेब्राङ सोचिरहेको।
राम्रो देखिन्छ नि त।
ठिक ठिक ठिक। तर यस्तो ढुङ्गाले टायर चाहिँ भ्याइदिन्छ नि, यो चुचो खालको ढुङ्गा रहेछ कि। तर ऐना नि फुटिहाल्यो।
कुमार सरको घर
यो हो कुमार सरको घर, पुरानो घर होइन? अहिले कोही बस्दैन क्या? ए आम्मा मकै त पुरै छरिसकेको छ तर मकै कुन शक्तिको?
यहीहरू यही होला
शक्ति भाइको घर हो यो। ए सो लेब्राङ गाउँ छिरिसकेका छौँ। यहाँ चाहिँ हाम्रो कुमार सरको घर, शक्ति भाइको घर देखिसक्यौँ हामीले। अरू घरहरू पनि होला तर खासै चिनेन अरू चाहिँ। पानी पोखेछ त। सो अब चाहिँ हाम्रो धुपुको डके भन्नु लागेको छ। अब लगभग लगभग आइसकेको छौँ। कालो माटो क्या रोडमा पनि, अब अघि भर्खरसम्म रातो माटो थियो, अब धुपुमा चाहिँ पुरै कालो माटो। कस्तो के भन्नु यो कालो माटोलाई के भन्छ ड्याडी?
तल माथि
काले माटी, चुन ढुङ्गा चाहिँ कस्तो?
तलमा चाहिँ
ओके सो अगाडिपट्टि हामी देख्न सक्छौँ हामी। के हो यो गुम्बा हो कि हो? भर्खर भर्खर कलर पेन्ट गरेर जस्तो देखिन्छ त हौ। नयाँ घरहरू हो कि यिनीहरू? कहाँ रोक्नुहुन्छ बिनाजुहरू चाहिँ? यहीँ हो पुरानो?
होइन, यो त पुरा हो।
ए यो चाहिँ हाम्रो धुपुको डके बजार। अगाडिपट्टि दिदीहरू बसिरहनु भएको छ। निकै अगाडि आउनुभयो क्या हो? निकै अगाडि आउनुभयो क्या?
अब उँभो।
खोइ भाइ आइसके।
अब उँभो हो यताबाट? लु अब तपाईँहरूको पछि पछि लाग्ने, लु जाऊ।
दृष्टो ब्रह्मलोकमुपागतं मरुथामं गन्धर्वे स्थितो लब्ध। तस्मा अनादविरक्तं प्रत्यनीकपयापयम् एकान्त व्यक्तिभावेन।
ओके गाइस, सो अब पुरानो घरलाई बाई बाई भन्नुपर्ने हुन्छ। राधे राधे सबैजनालाई। अब हामी फेरि ब्याक टु हामी हाम्रो होम टाउन खाँदबारी धुपुलाई। यस्तो दामी ब्युटी छ, त्यही पनि बाई बाई भन्दै अब हामी फर्किन्छौँ। प्लस बिहेमा एटेन्ड गर्नुपर्ने छ, हाम्रो अनिलको बिहे छ। बाबा तल कुरिरहनु भएको छ, म चाहिँ बाइक घुमाएर सर्छु जाने हो। हस् त, सी you guys. So म यहाँबाट झर्दैछु, बाबा तल हुनुहुन्छ। एकदम सुहाउँदै चाहिँ नै। ओ कस्तो खालको माटो हो क्या यो, म अचम्म लाग्छ यार, हेर्दा फेरि कस्तो खाँदेको जस्तो देखिन्छ, तर अगाडिको चक्का यस्तो स्लिप हान्छ, यस्तो स्लिप हान्छ गाइस। आम्मा के भन्नु कि अब। ओके सो यहाँबाट चाहिँ लक्की भ्यू देखिन्छ कि ओभर दामी भ्यू देखिन्छ। सो तपाईँहरूलाई देखाउँछु म।
भक्ति सङ्गीत प्रगान गर्नुहुने सङ्गीतज्ञ कलाकारद्वय छोरी ज्वाइँ।
ए ल जाउँ, झोला छैन अब त, ल जाउँ त।
होइन, त्यो गाँठो पार्न त यसरी
के ए यो
यो सजिलो हुन्छ नि त। त्यो अब उडाइदिइहाल्यो, किन फाल्नु?
कता फाल्नु हो यो?
होइन, यो त होइन, किन राख्नु भनेको नि, लाएर जाँदैन त।
ए ल जाउँ जाउँ, ल भिनाजु हामी गयौँ, बाई बाई।
ल ल है, हेर्नु न,
ल ल।
अब
भएन भने भोलितिर त्यो झ्याउ लाग्यो भने।
अहिले अरे
ल है, हामी लाग्यौँ है त।
यस्तो नि पुरानो भनेको। हामी फर्किसकेका छौँ। यो माटो चाहिँ लास्टै क्या दाइ, यो हेर्दाखेरि चाहिँ बालुवा जस्तो देखिने, खाँदेको जस्तो देखिने, र अगाडिको चक्का चाहिँ फस फस भएको छैन क्या। यो हिँड्दै आउनु भने त ऐसै छ नि है। त्यही त हो, उकालो डाँडै डाँडा, त्यही माथि डाँडामा।
थोरै झोला थोरै गरेको एकदम
ए झोला त त्यतिखेर लगिदिनु पर्छ, बिर्सिहाल्छु म त, हिँडिहालेँ।
किन ल्याइहाल्छ, झोला ल्याइहाल्छ।
हजुर ए होइन हौ,
कस्तो?
अघि उँभो जाँदाखेरि चाहिँ मैले बाइकमै, त्यही त म त यता सजिलो होला रोक्नु पऱ्यो भनेको, सजिलो ए यस्तो खालको रहेछ होइन।
ए मैले बाइकमा लगेको भए हुन्थ्यो। त्यो मैले नारायणगढको झन् चढाएन।
अघि यस्तो अप्ठ्यारो छ बाटै, अनि बानी हुनेलाई ठिकै हो, यो बानी नहुनेलाई त गाह्रो छ नि। यता त पहिले हामी बल खेल्न आएको थियौँ यहाँ, कुवा पानी, ए कुवा पानी के मास्लो, मास्लो धुपु भन्दो रहेछ नि त होइन,
यो धुपु हौ, धुपु हो, उता उतादेखि तल
धारा पानी समथिङ के भन्दो रहेछ नि त यता। त्यस्तो लाग्यो त। यता उँधो कहाँ तल ग्राउन्ड थियो क्या, बारीको बारी थियो, तर बारीको उमा खेलेको।
अहिले बाटो जानुभयो नि त अब।
अघि बाटो हुन्छ। अनि अब अनिलको बिहे एटेन्ड गर्ने हो भने त नि अघिको बाटो जानुपर्छ नि।
त्यहाँ बिहामा यसरी निस्किराखेर गइहाल्नु। उहाँको निस्किरहेको छ, अब निकाल्नु।
ए साँच्चै ढोल बाजा नि पो छ त है, ढोल बाजा नि छ। तर अहिलेको जस्तो अलिक गाह्रो हुनु होला, अब त ओह्रालो हो, सजिलो त हुन्छ, तर फेरि अब अगाडिको चक्का चाहिँ चिप्लियो भने घसक्कै गयो नि। यो बालुवा खालको माटो रहेछ नि त, बालुवा रहेछ नि त यो त। ए बालुवा बालुवा है अनि
अहिले त पुलमा चाहिँ पछाडिको ब्रेक लगाएर त लडेको।
पछाडिको ब्रेक त्यो ब्रेक लाएँ अनि त्यो वात्तै अगाडि त काट्नु गाह्रो लाग्यो, अगाडि जाँदाखेरि काट्न फेरि काटिँदैन जस्तो लागेर चाहिँ ब्रेक लाएर चट्ट काट्नु पऱ्यो भनेको थिएँ, झ्याप्पै ब्रेक लाग्नु त लाग्यो, फेरि उँधोपट्टि खुट्टा टेक्न खोजेको भ्याइएन क्या, अनि त्यस पछाडि लडियो।
हाल्नुपर्छ, धोको बाटो हुन्छ।
आउँछ यो चाहिँ अलिअलि त्यो पनि हो। यो हेर्दाखेरि कस्तो सिम्पल देखिन्छ।
माटो।
यो पान्न परेको भए त अनि यो त सब यो धुलै त हो नि, यसले त अनि कहाँ उक्लिन दिन्थ्यो त अनि। धुलो मरेछ, ठोक्यो साइडमा, उतापट्टि ढुङ्गा रहेछ। ए अलिक ब्यालेन्स नभएर है, बिस्तारै झरौँ बिस्तारै। अहिले त यहाँ उड्यो नि त अगाडिको चक्का भत्तै अगाडि हुन्थ्यो, पछाडिले ठेल्दै, त्यही पनि यस्तो बाटो यस्तो ढुङ्गामा हेर ठ्याट के भएको यार कोही बेला बाइकले यस्तो सिम्पलमा पनि। अहिले चाहिँ फेरि पनि त्यही सखलाकै पुलमा छ भन्दा नि सखलामा यहाँबाट चाहिँ अलिक डेन्जरै छ, त्यही भएर डोरी आउँदै तान्नुपर्छ होला।
हेलो, हामी बन्दुकै अन्त छिटो आइपुग्यो नि।
लु थाम्न आउनु त, थाम्न चाहिँ आउनु न, जान्छ क्या
पुल चढ्दैछौँ।
खै लु।
अलिक छिटो भन न।
ल अब यतापट्टि थाम्नु, यतापट्टि ठेल्ने होइन कि यतापट्टि थाम्नु मात्र न, होइन अब पछाडिबाट साइडबाट थाम्नु न, सजिलो हुन्छ। हो अँ यति यस पछाडि सकिन्छ अब चढ्ने त अब त।
अलिक चढेर
ल
स्ट्यान्ड धरि आउनु।
ल ल अघि यहीँ एक्सिडेन्ट भयो एकचोटि, ठ्याक्क यहाँ माडी पनि रहेछ, ट्याक्कसँगले झरियो। घरमा आइपुगिसकेको छौँ, अब बिहेको लागि जाँदैछौँ। ऊ तल चाहिँ भोज हतियार चलिरहेको छ, बाइक यहीँ राखेर बाटो छैन र त्यहीँबाट होला त नि, बाटो चाहिँ पो यो ऊ अरू भन्दा नि लडिन्छ कि के हो। ल म बिहे घरमा पुऱ्याएँ है।
पाङमा खोलामा पौडी खेल्न
खोइ हाम्रो एकजना अधिकारी साँझ भाइ पनि थियो त, कता हिँड्यो?
ल है भोज खान आइयो।
बसिहाल्छ नि, चिन्तै नगर्ने।